घर बहाल करको विषयमा एउटा र्युमर चलेको छ। सरकारले घर बहालमा लिनेले सरकारलाई पैसा हालिदिने, अनि उसले 10% ट्याक्स काट्ने, अनि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने, यस्तो सिस्टम आउँदैछ अरे भनेर उहाँले मलाई एउटा सूचना दिनुभयो। र मैले यदि त्यस्तो हो भने यो विषयमा बोल्नुपर्छ, किनभने यसले देशको अर्थतन्त्रलाई सही गर्दैन। एउटा अर्थशास्त्रको सामान्य विद्यार्थी, अर्थशास्त्रको सामान्य कुरो बुझेको नागरिकको हैसियतले यसले पार्ने असरहरू गम्भीर हुन्छन्, यसले सकारात्मक असर पार्दैन। त्यसैले हामीले यो घर बहाल करलाई हामीले व्यवस्थित गर्न सकेनौँ, यसको विषयमा रिथिङ्क गर्न सकेनौँ भनेदेखि काठमाडौँमा घर बन्न छोड्छन्, हाउसिङको सर्टेज हुन थाल्छ। तपाईँले घरको, कसैको कोठाको, कसैको फ्ल्याटको भाडा तिर्दिनु भयो भने उनीहरू घरपेटीहरू डिस्करेज हुन्छन्। डिस्करेज हुँदाखेरि हाउसिङको सर्टेज हुन्छ, कन्स्ट्रक्सन कम हुन थाल्छ, किनभने सरकारले भाउ तोक्छ। सरकारले भाउ तोक्दाखेरि उसले कम्पिटेटिभ मार्केट प्राइसमा कोठा अफर गर्न सक्दैन, मान्छेलाई घर अफर गर्न सक्दैन। त्यसो गर्दाखेरि नयाँ घर रेन्टल हाउसहरू बन्दैनन्, नयाँ घरहरू बन्दैनन्, हाउसको सर्टेज हुन थाल्छ। हाउस सर्टेज भएपछि डिमान्ड मान्छे चाहिँ यही हुने, हाउसिङ कम हुने, हाउसिङको कन्स्ट्रक्सन कम हुँदाखेरि हुन्छ के त भन्दाखेरि सर्ट सप्लाई, हाउसको सर्ट सप्लाई हुन्छ, भाउ अटोमेटिक बढ्न जान्छ र मान्छेहरूले पैसा धेरै तिर्नुपर्छ। त्यसैले यो सर्ट सप्लाई हुने कुरो हामीले गर्नु हुँदैन। हाउस त निर्माण हुन दिनु। यदि हामीले कोठाको भाडा तोक्ने भयौँ भने पहिलो कुरो यो तोक्दाखेरि हुन्छ के भन्दाखेरि सर्ट सप्लाई, कन्स्ट्रक्सनमा मान्छेको ध्यान जाँदैन, आकर्षित हुँदैनन्। त्यसो गर्दाखेरि सिमेन्ट उद्योग प्रभावित हुन्छ, डन्डी उद्योग प्रभावित हुन्छ, लेबरहरू प्रभावित हुन्छन्, किनकि उनीहरूले काम पाउँदैनन्, उनीहरू बेरोजगार हुन थाल्छन्। त्यसले समष्टिगत आर्थिक नीतिहरू, आर्थिक इन्डिकेटर्सहरू हाम्रा प्रभावित हुन जान्छन्, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू प्रभावित हुन जान्छन्। त्यसैले यो कुरो बेठिक हो, यो बोल्नुपर्छ। त्यसैले सरकारले यो गल्ती नगरोस् भन्न म आग्रह गर्न चाहन्छु कि सरकारले व्यावसायिक क्षेत्रमा जुन घर भाडामा दिन्छ त्यो अहिले पनि स्क्वायर फिट नापेरै भाडा लिने चलन छ, त्यो मार्केटले तोक्छ, सरकारले तोक्ने होइन। तर जुन पर्सनल युजको लागि मान्छेहरूले कोठा भाडामा ल्याएका छन्, फ्ल्याट भाडामा ल्याएका छन्, अथवा पर्सनल युजको सासाना कम्पनीहरूले घर भाडामा लिन्छन्, तिनीहरूले नापेर होइन, अन्डरस्ट्यान्डिङमा भाडा तय गर्ने गरेका छ, कन्ट्र्याक्टमा भाडा तय गर्ने गरेका छ। र कन्ट्र्याक्ट नै हो अन्तिम संविधान भनेको।